बनाएर मात्रै हुँदैन, अब परीक्षण गर्ने समय पनि आइसक्यो। तपाईँ हेर्न सक्नुहुन्छ भिडियोमा ल्यापटप र मैले बनाएका कनेक्सन यसरी यसरी रहेको छ र रडार अल्ट्रासोनिक सेन्सरले मैले यता राखेको छु। तपाईँ यताको डिस्टेन्स पनि हेर्न सक्नुहुन्छ, लास्टै दूरी रहेको छ। तपाईँ सबैले म लाइभ परीक्षण गराउँदैछु। पावर सप्लाई अन गर्दाखेरि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ एउटा रातो कलरको मैले एलइडी लाइट लगाएको छु, सिम्पली बल्ब भन्ने गरिन्छ। यो चाहिँ अहिले जलिरहेको छ। जब मैले सेन्सरको अगाडि कुनै पनि अब्जेक्ट अथवा वस्तु आउने गर्छ, यो एलइडी बन्द भइहाल्छ र त्यहाँ कालो जुन साइरन लगाएको छु अथवा बजर लगाएको छु त्यो बोल्न सुरु भइहाल्छ। जस्तै कि हेरौँ, यस्तो यो काम गर्दो रहेछ। अब यसलाई हामी जाउँ ल्यापटपको स्क्रिनमा हेर्ने गरौँ, मोनिटरिङ ग्राफ यसको कस्तो रहेछ। यसलाई तपाईँ मोबाइलमा पनि हेर्न सक्नुहुन्छ सेम यही प्रक्रियाले। सुरुमा तपाईँहरूले वाइफाई कनेक्ट गर्नुपर्छ। मैले बनाएको वाइफाई यहाँ रहेको छ एसएनके रडार, यसमा कनेक्ट गर्ने। अनि यसको पासवर्ड मैले कुनै केही पनि राखेको छैन, इन्सिक्योर रहेछ। यो कनेक्ट हुँदैछ। कनेक्ट भइसकेपछि सिम्पली हामी कुनै पनि एउटा क्रोम ब्राउजरमा आइसक्ने। त्यसपछि हामीले यहाँ एउटा आइपी एड्रेस टाइपिङ गर्ने। यो आइपी एड्रेस जो कोडिङ गर्छ, कोडिङ गर्दाखेरि आफै बनाउन मिल्छ। जस्तै कि 192.168.4.1 अनि यहाँ आइसकेको छ एसएनके रडार सिस्टम। हामीले यसमा चाहिँ अब क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई सटिक तरिकाले हेराउँछु रियलिटी हो कि नै। एसएनके रडार सिस्टम भनेर मैले लेखेको छु। यहाँ दूरी बाहिर अहिले छ, मतलब मैले यहाँ चाहिँ 300 सेन्टिमिटर, जसलाई चाहिँ 3 मिटर जतिको रेन्जभन्दा बाहिर अब्जेक्ट रहेको छ, त्यस कारणले यहाँ केही पनि हेरेको छैन। अब जस्तै कि मैले ठ्याक्कै यहीँ अल्ट्रासोनिक सेन्सरको छेउमा हात लगाउँदाखेरि हेर्नु त, सुरुको जुन 60 सेन्टिमिटर छ त्यहाँ मात्रै रातो बन्यो। अब तपाईँले कसरी काम गरिरहेछ भन्ने हेर्नुभयो। यहाँ यदि मैले सर्भो मोटर प्रयोग गरेको हुन्थ्यो भने सेन्सर जुन छ अल्ट्रासोनिक चारैतिर 180 डिग्रीको अथवा 360 डिग्रीमा रोटेट गर्थ्यो अनि चाहिँ कोही यदि बिचमा पऱ्यो भने तुरन्तै साइरन बाज्थ्यो। अब म यो परीक्षण तपाईँहरूलाई नजिक र टाढादेखि कस्तो बदलाव आउँछ भन्ने हेराउन गइरहेको छु। ल्यापटप स्क्रिन रहेको छ। ल्यापटप स्क्रिनमा डिफ्रेन्ट लेयरमा चाहिँ रातो सर्कल बनिरहेको छ। म अझै पछाडि जाने गर्छु, तपाईँहरू चाहिँ लाइभ डिटेक्सनको लागि। ल अब हेर्नुहोस्, जुन सर्कल बन्दै थियो एकदम टाढा बनिरहेको छ। तपाईँहरूले म यसलाई जुमिङ गरेर हेर्न खोज्छु, हेर्नुहोस् टाढा एकदम लास्ट अर्बिटमा बनिरहेको छ, मतलब अब्जेक्ट टाढा छ। अब म तपाईँहरूले नजिक आउँदै गर्छु र हेराउँदै गर्छु कति नजिक सर्कल जुन छ बन्दै गइरहेछ। हेर्नुहोस्, तपाईँहरू लाइभ हेर्दै हुनुहुन्छ। यसरी चाहिँ अब अझै नजिक आउँदाखेरि यो जुन छ सिस्टम एकदम नजिकको आइसकेछ र यहाँ साइरन पनि जुन हाम्रो छ एकदम कन्टिन्युस रूपले बजिरहेको छ। जब मैले यहाँदेखि अलिकति साइडमा हटेँ भने हेर्नुहोस् साइरन पनि निभिसक्यो र बत्ती मात्रै जलिरहेको छ। यदि म टाढा हुन्छु भने यो बिप बिप साउन्ड गर्छ, मतलब एकचोटि on off on off on off जस्तो गर्छ, कन्टिन्यू यो बज्ने गर्दैन। जस्तै कि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यति टाढा र मोनिटरिङ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, मोनिटरिङ यस प्रकार भइरहेको छ। तर म नजिकै आएँ भने यो कन्टिन्यू रूपले बाज्ने गर्छ यसरी। हस्, धन्यवाद। I hope तपाईँहरूले समझमा आयो होला। यसलाई चाहिने नेसेसरी कोडिङ के छ, तपाईँहरूले चाहियो भने मलाई सम्पर्क गर्नुहोला।